भइसक्नुभयो, उहाँ त दुईपल्ट भइसक्नुभयो, के चाहिएको छ? अध्यक्ष भइहाल्नुभयो, त्योभन्दा माथि टुपीभन्दा माथि के चाहियो? उप अध्यक्ष महाअध्यक्ष हुने त होइन, अध्यक्ष भइसक्नुभयो। दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, चारपल्ट पुर्याउनु हुँदैन है। आयो चार, त्यो हो नि। उहाँलाई के चाहियो? अब नेपाललाई कानुनको राज भएको, सुशासनयुक्त, पारदर्शी, स्वच्छ, सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा विकास गर्नु पर्यो। लोकतान्त्रिक अभ्यासलाई भन्ने मात्रै होइन, सामाजिक जीवन पद्धति, राजनीतिक प्रणाली मात्रै होइन, प्रक्रियागत र व्यवहारिक क्रियाकलाप समेत लोकतान्त्रिक हुने गरी हामी अगाडि बढ्नु पर्यो। यो कुरा कसैका विरुद्ध भन्दा यस देशको पछौटेपन हटाउनु परेन, गरिबी हटाउनु परेन, बेरोजगारी हटाउनु परेन, रोजगारीका अवसर सिर्जना गर्नु परेन, कृषिको आधुनिकीकरण गर्नु परेन, उद्योगहरू स्थापना गर्नु परेन, पर्यटनको विकास गर्नु परेन, सेवाका क्षेत्रहरूको विकास गर्नु परेन, IT ल्याउनु परेन, IT revolution चलाउनु परेन, ई रिभोल्युसनमा जानु परेन, अब पेपरलेस पेमेन्टको सिस्टममा जानु परेन, हाम्रो अलिकति कम्प्युटराइज्ड डाटा सिस्टम हुनु परेन, रेकर्ड सिस्टम हुनु परेन। यी सबै काम मैले भन्ने गरेको छु। मलाई झन् केही चाहिएन, म संयोगले भनौँ, कतिपयलाई खुसी लाग्ला, भवितव्यले सही एमालेको अध्यक्ष भइहालेको छु, एकपल्ट प्रधानमन्त्री पनि भएँ। मौका मिल्यो भने काम गर्ने मात्रै होइन, यो देश हिँडाउन सक्छ भन्ने कुरा त देखाएको छ। त्यो मैले फेरि तर्क गरिरहनु पर्दैन, यसमा बहस फिट्नको कुनै आवश्यकता छैन। नेपाली कङ्ग्रेस अलिक चिन्ह पनि रुख, अलिक पछि बुढो हुन्छ, धोत्रो पर्छ, त्यस्तै हो। चिन्ह पनि त्यस्तै त्यस्तै छ, सूर्य जस्तो होइन क्या, चिन्ह पनि त्यस्तै त्यस्तै देखाउँछ। कोइरालाले समाजवाद समाजवाद भन्नुभयो। अहिलेका काङ्ग्रेसका पण्डितहरू के भन्छन्? बीपी कोइराला बुढा सेन्टिमेन्टल बुढा कुन झ्वाकमा भनिदिएकै भन्छ। तपाईँहरूले सोच्नुभयो होला किन सत्तासीन हुनुहुन्छ, अपमान सहेर सबै गरेर कुर्सीबाट हटाएर भुइँमा राख्दा किन भुइँमा समेत बस्नुभएको छ भने मलाई अचम्म के लागिरहेको छ भने के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्न मिल्छ मिल्दैन भन्ने कुरा चारपल्ट प्रधानमन्त्री हुँदा पनि शेरबहादुरजीलाई गण्डकीतिर एउटा गीत छ, गण्डकीमा एउटा गीत गाउँछन्, स्याङ्जामा बिजुली, अहिले होइन अलिक पहिले, स्याङ्जामा बिजुली दाइ साइला नाउडाँडामा बास भनेर। त्यस्तै गरेर उम्मेदवार उहाँ छ, नेता उहाँ छ, गाडी उहाँ छ, उहाँ पर चाहिँ विस्फोट हुन्छ, त्यो ब्यालेन्स गरेको। विप्लव भाइलाई अलिकति म सम्झाउन चाहन्छु, युवा छौ, बलिया छौ, बाटो नभएका दुर्गम गाउँबाट दुःख पाएको एउटा बिमारी काँधमा बोकेर अस्पताल पुर्याइदेऊ भने तिमीले जिन्दगीभरि गरेको उपद्रवभन्दा त्यो ठुलो काम हुन्छ। अब त्यो गर न, बलियो छौ, कहाँ यो ड्याङ ड्याङ डुङडुङ शिखण्डी भएको छ, अर्काका लागि ड्याङ ड्याङ र डुङडुङ गरिरहेको छ बेकार। म के नाम अरे नेत्र विक्रम चन्द विप्लव, ती भाइलाई मेरो सुझाव छ, यो गलत बाटो छोडिदेऊ, कहाँ पुग्न हिँडेको? म लक्ष्मीप्रसादको कविता सम्झिन्छु, कहाँ हिँड्या विप्लव, कहाँ पुग्न हिँड्या? यो नचाहिने काम चाहिँ कोही पक्राएको छ, कोही मराएको छ, कोही के गराएको छ, आफ्ना निम्ति हो, अरूका निम्ति। बाण कसले चलाउँछ? शिखण्डी अगाडि उभिएको छ, किन गर्ने हो? म उहाँलाई सुझाव दिन्छु। अब धेरै काटमारै गर्ने मन छ भनेदेखि यहाँ एउटा चाहिँ बुचर हाउस खोलेको नि त, स्लाउटर हाउस खोलेको नि। यो बेकारको राजनीतिलाई यत्रो अभियानमा देश लागेको छ, अनि त्यति चाहिँ एउटा सचेत, त्यति आन्दोलनकारी जनताका निम्ति भनेर आन्दोलनको कुरा गरेर आएको मान्छेले यस्ता खालका चाहिँ खुद्रा खेलमा लाग्नुहुन्छ।